यसरी एक फन्का सर्लक्क बुनिसकेँ, योपट्टि पनि योपट्टि पनि है। अब फेरि आयो, अब सेकेन्ड स्टेपमा कालोले यो हरियोको माथिपट्टि घरमा कालो तानिदिने है। अनि त्यसपछि हरियो फेरि क्रमश। अनि यहाँको कालो माथि पनि यहाँ एक घर हरियो माथि कालो आयो हैन, यताको घर चापियो कालोले। अब यसमा यता यता च्याप्दै जानुपर्छ, त्यही भएर यो कालो माथि हरियो अनि बल्ल फेरि कालो हरियो माथि गर्दै यसरी घर यता यता च्याप्दै जानुपर्छ। अनि बिचको कालो जस्ताको जस्तै कालै माथि सिधै तानिदिने। अनि त्यसपछि यसमा नि कालोले यता यता एकन घर चाप्दै जानुपर्छ। अब हरियो माथि कालो तानिदिने, यी हरियोको घर एक घर माथि, अनि त्यसपछि फेरि कालो माथि हरियो। अनि हरियो एक घर बाँकी रह्यो। यताको हरियो कालो यता यता च्याप्दै जाने, यहाँको कालो यता सर्दै जान्छ है। यताको यता चाप्दै जाने, यताको यता च्याप्दै ल्याउने हो कि कालोले। त्यही भएर अब चाहिँ हरियोको एक घर बाँकी बसेकोमा कालो तानिदिने। अनि यो कालोमा पर हरियोको एक घर माथिसम्म कालै बुन्दै जाने। यो हरियो माथि एक घरमा गोप्दिने कालो। यसरी हरियो घटाउँदै उता उता पेल्दै जानुपर्छ। सेम उताको जसरी बुन्यो त्यस्तै अब यो पनि। अनि यो हरियो माथि एक घर कालो यता ढलाउँदै ल्याउने घर। अब यस्तै गरी यता पनि त्यही, यताको यता च्याप्दै जाने, यताको यता च्याप्दै आइन्छ। अनि यो बिचमा यो कालो यता सर्छ, हरियो यता यता सर्दै आउँछ एक घर, यहाँ एक घर यता ढल्छ, यता गर्दै गर्दै यस्तै गरी सर्लक्क यो पनि त्यही तरिकाले बुन्नु होला। अनि यतापट्टि पनि सेम जो बुन्दै आयो त्यही तरिकाले बुन्दै जानु होला है त। अब यसरी दुईपट्टि नै सर्लक्क बुनिसकेँ मैले यी है। अब फेरि थर्ड स्टेप आउन लाग्यो, जुन चार टिपेको थर्ड स्टेप आउन लागिसक्यो है। थर्डमा पनि त्यही अघिको जस्तै एक घर यता चाप्दै चाप्दै जानुपर्छ। अब अघि जसरी बुन्यो त्यस्तै तरिकाले फेरि पनि कालोले हरियोलाई एक घर च्याप्ने है। जुन यो फर्स्ट टिपिहाल्यो, सेकेन्डमा अघि गराएको थियो नि त्यस्तै गरी अब सेम त्यही तरिकाले एक घर यता च्याप्दै जाने। ए यसरी च्याप्दै च्याप्दै जाने। सेम उयो अघि बुन्दै आएको जस्तै हो यो पनि है। एक घर च्याप्ने, यताको यता च्याप्ने, यताको यता च्याप्ने। यता पनि एक घर च्याप्दै आइयो। अनि कालो जस्ताको तस्तै उताको यताको भाग हरियो एक घर नच्याप्दासम्मै बुन्ने। हरियो माथि एक घर च्याप्ने अनि त्यसपछि हरियो जुन यस्तै गरी अब सेम यही तरिकाले बुन्दै फेरि यतापट्टि सर्लक्क यहाँबाट फेरि बुन्दै यही तरिकाले दुईपट्टि नै यस्तै गरी बुन्दै जानु होला है त। सेम उयो अघिको जस्तै हो, एक घर उता दबाइदिने हरियो माथि एक घर कालो तानेर है। अब कालो आयो अनि एक घर मात्र हरियो रह्यो। ठ्याक्क बिचमा आउँदाखेरि एक घर कालो एक घर हरियो सबैको ठ्याक्क त्यति बस्दै जान्छ। भन्नको मतलब यो बिचमा पुगेपछि यो कालो एक घर मात्र रह्यो होइन, अनि हरियो एक घर आयो, अनि फेरि कालो यो बिचको यस्तै गएको छ, यो बुझिहाल्नुभयो। अनि त्यसपछि यसमा पनि एउटा मात्र आयो। अब यही तरिकाले सबैतिरै यस्तै गरी बुन्दै जानुहोला।
अब सेम यही तरिकाले बुन्दै जानुहोला उतापट्टिको साइड पनि, यो पनि। अनि सर्लक्क यहीँसम्म फेरि अर्को राउन्ड आउँदा म फेरि देखाउने छु। अहिलेलाई चाहिँ यस्तै तरिकाले बुन्दै जानु। हामीले कति राउन्ड बुन्यो हरियो, 1 2 3 4 राउन्ड बुन्यो है। अब चाहिँ यही तरिकाले बुन्दै जानु होला है त। ल साथीहरू, अहिले चाहिँ यो पार्ट यसरी एक राउन्ड मैले अघि भने जसरी दुईपट्टि नै एक फन्का कम्प्लिट गरिसकेँ है। अब चाहिँ यसको आउँछ। अब चाहिँ हरियो टिप्नु पर्दैन है। अब चाहिँ अलि परेसम्म 3 घरसम्म कालोले हरियो माथि 3 घरसम्म बुनिदिने। एक घर भयो, 2 3 है। अघि एक घर मात्र डलाइन्थ्यो भने अब रातो एड गर्ने हो, त्यही भएर हरियो माथि 3 घर कालो तानिदिने, बुझ्नुभयो नि। अनि त्यसपछि अब हरियोको काम सकियो, यसलाई काटिदिने। अब काम आउँछ जुन गुराँसको माथिपट्टिको रातो पार्ट फुल, यो चाहिँ पार्ट भयो। अब फुल बनाउनको लागि रातो धागो एड गरिदिने। जुन हरियो माथि कालो 3 घर तानिसके पछाडि रातो एड गरिदिने है। अनि रातो 3 घर तानिदिने, एक घर, 2 3 है, 3 घर तानिदिने। यो हरियोमा हरियो माथि अघि एक घर गोप्दै त ढलाइन्थ्यो भने अहिले चाहिँ हरियो माथि 3 घर गोपिसके पछाडि फेरि रातो 3 घर ल्याउने। अनि 3 घर रातो ल्याइसकेपछि कालो फेरि 3 घरै तानिदिने। हरियो माथि आन्छ है, 1 2 3 है। यसरी अघि जुन यसमा एक घर हरियो, एक घर कालो, एक घर हरियो बसेको थियो नि, हो यो हरियो अनि कालो अनि हरियो, यो बिचको भागमा यो कालो 3 घर तानिदिने। यो त बुझिहाल्नु भयो भनिसकेँ है। अनि फेरि अब फेरि 3 घर रातो तानिदिने, 1 2 3 है। अनि क्रमश यो रातो नआउन्जेलसम्म यहीँसम्म कालोले बुन्दै जाने। यो हरियो माथि 3 घर कालो तानिदिने, 1 2 3, अनि रातो, रातो पनि 3 घरै, 1 2 3, अनि 3 घर कालो। 1 2 3, अनि फेरि 3 घर रातो। 1 2, अनि फेरि यहीँ परेसम्म कालोले गरेपछि बुन्दै जाने।
अब यसरी नै सर्लक्कै यही जुन बुन्यो त्यही तरिकाले बुन्दै जानु होला यहीसम्म। अनि योपट्टि पनि सर्लक्क त्यस्तै गरी बुन्दै यहीसम्म आउनु होला। अनि अर्को स्टेपमा फेरि म यो एक राउन्ड यही तरिकाले बुन्नु, अनि यहाँ अर्को राउन्ड आउँदाखेरि सेकेन्ड राउन्ड आउँदा म देखाउने नै छु। अहिलेलाई यही तरिकाले बुन्दै जानु है त। एक राउन्ड कम्प्लिट गरिसकेँ यो है, जुन तिनवटा कालो तिनवटा रातो टिप्ने तरिकाको एक राउन्ड भइसक्यो। अब सेकेन्ड राउन्ड आयो। सेकेन्ड राउन्डमा नि अलिकति फरक छ। अब यो रातोभन्दा यतापट्टि यो बुन्दै आउने कालो, अनि यहाँ रातोको छेउमा एक घर खाली छोड्ने, अनि त्यसपछि त्यो कालो एक घरको कालो घरमा रातो तानिदिने ए है। अघि यसलाई यता धलाइन्टो भने भर्खर यसलाई एक घर यता, अनि त्यसपछि क्रमश बुन्दै जाने, रातोमाथि यसरी बुन्दै जाने। अनि यसमा पनि रातो माथिसम्म बुनिसक्यो। अब यतापट्टि एक घर कालो च्याप्ने, यो कालो घरमा रातो एक घर तानिदिने है। अनि यो कालोलाई कालोकै ठाउँमा यो बिचकोमा एक घर तानिदिने, अनि त्यसपछि फेरि रातो। अनि यहाँ पनि यो रातोभन्दा यतापट्टि यो कालोभन्दा उतापट्टि कालो बिचमा एक घर कालो बस्यो, त्यसमा रातो तानिदिने, क्रमश बुन्दै जाने। अनि यसरी रातोसम्म बुन्यो। अब फेरि यता एक घर कालो च्यापिदिने है, रातोभन्दा यतापट्टि एक घर कालोमा तानिदिने, अनि कालोमा कालै बुन्दै जाने परैसम्म, अर्को फुल नआउँदासम्म। यो एक घर यता हान्छ, यो एक घर यता पर्छ, यहाँ बिचमा यता पर्छ, यो तिन घर कालो भएको ठाउँमा एक घर मात्र रह्यो यी। अब यस्तै गर्दै फेरि पनि यही तरिकाले यो भर्खर जुन बनाए त्यही तरिकाले फेरि एक राउन्ड यही तरिकाले बुन्दै जानु होला है। ल साथीहरू, मैले यो राउन्ड पनि एक राउन्ड फनक्कै कम्प्लिट गरिसकेँ। यहाँ आइसक्यो है, एक राउन्ड कम्प्लिट गरेर नि अब फोर स्टेपमा आयो रातो चाहिँ 4 9 3 1 2 3। अब 3 स्टेपमा आयो। 3 स्टेपमा आइसके पछाडि अरू केही गर्नु पर्दैन। जुन अघि यहाँ रातो यता कालोतिर च्यापेको थियो भने अब चाहिँ नच्याप्ने, यो कालो चाहिँ यहीँ कालै घरसम्म बुन्दै जाने। अनि त्यसपछि त्यही रातो माथिको घरमा रातै बुन्ने, एकदम जुन यो अघिको लाइन बुन्यो त्यही लाइनमा खपाउने, यताउति केही गर्नु पर्दैन, स्ट्रेट सिधा लगिदिने हो त्यही रातो माथि घोपेर। अनि क्रमश बुन्दै जाने। अनि यो कालोमा पनि केही गर्नु परेन, रातोले नै बुनिदिने। कालो नतान्ने। अब चाहिँ अब यताको टुप्पोमा नि त्यही यता जसरी रातो माथि नै तानेको थियो त्यहीसम्म बुन्ने, यी रातोको अन्तिम घरसम्म बुन्ने। अनि त्यस पछाडि कालो। यसरी बुन्दै जाने। अब यसरी नै फर्स्ट घरमा 3 घर तानियो, सेकेन्डमा 1 2 3 4 5 आयो। अब चाहिँ जुन सेकेन्ड घरमा बुनेको थियो त्यहीमा बुनियो भर्खर, त्यही माथि खपाएर अब यही तरिकाले फेरि पनि सर्लक्क जस्तो बुने त्यही तरिकाले सर्लक्क यहाँबाट यतापट्टिसम्मै सर्लक्कै बुन्दै यहीँसम्म आउनु है त। सर्लक्क एक राउन्ड बुनिसकेँ मैले चाहिँ है। अब चाहिँ अर्को स्टेप आउँछ। यति बुनिसके पछाडि अब अर्को स्टेप आयो। अब फेरि यहाँ बुन्दै आइयो कालो है, सर्लक्क एक फन्को पुगिसक्यो। अब फेरि 1 2 3, 3 घरमा यो कालोको 1 2 3, 3 घरमा फेरि रातो नै तानिदिने है। 1 2 अनि 3 है। 3 घर तानिसके पछाडि यो कालोलाई यो अघि जुन बराबर घर टिपेको थियो त्यसको यो रातो माथिको घरमा कालो एक घर तानिदिने। अनि यता क्रमश रातो माथि घर बुन्दै जाने, यसरी बुन्दै जाने। यसमा पनि यी अब एक घर रातो बाँकी रह्यो, त्यसमा कालो तानिदिने, एक घर कालो यो रातो माथि, अनि फेरि 3 घर रातो नै तानिदिने, 1 2 3। अनि त्यसपछि कालोको मेलो आयो। अब क्रमश परेसम्म यही कालोले मात्र बुन्दै जाने, 1 2 3, कालो 3 घर रह्यो भने अब रातो तानिदिने, कालोमा रातो 3 घर तानिदिने, 1 घर 2 घर 3। अनि अघि भने जस्तै यो रातो माथिको घरमा कालो एक घर तानिदिने अनि क्रमश फेरि बुन्दै जाने। यसरी नै जुन यो बुन्यो अब त्यस्तै तरिकाले सर्लक्क फेरि यताबाट सट्ट अर्कोपट्टिसम्म पनि फेरि बुन्दै यहीँसम्म ल्याउनु यही तरिकाले। अनि त्यसपछि यहाँ उताबाट अर्को फन्को आइसकेपछि फेरि अर्को स्टेप आउँछ यसमा है त। यसरी सर्लक्क एक राउन्ड बुनिसके यतापट्टि पनि है। अब यति बुनिसके पछाडि अर्को स्टेप आयो। अब यो 3 घर टिपेको बुनिसकियो नि हामीले। अब फेरि अर्को राउन्ड आयो। यो जुन रातोभन्दा यतापट्टि एक घर रहन्छ त्यो एक घरमा एक घरबाट रातो टिप्दिने, एक घर यता बढाइदिनु पर्छ। यो 3 घर टिपेको भन्दा यतापट्टि एक घर बढाइदिनु पर्छ। त्यही भएर यहाँ एक घर कालो रहेको हुन्छ त्यसमा अनि यहाँ कालोसम्मै बुन्ने, अनि कालो फेरि यहाँको कालो यताको रातो एक घरमा जान्छ, यताको रातो एक घरमा कालो तानिदिने अनि सरासरी रातो बुन्दै जाने।
जुन यहाँ कालो छ, यो कालो भन्दा यतापट्टि रातो एक घर छ। अब त्यसमा चाहिँ फेरि कालो है, अनि फेरि कालो माथि रातो आयो। रातो यहाँ यो अघि तीन घर टिपेको रातो माथि पनि टिपियो। अब चाहिँ यता कालो एक घरमा रातो बढाइदिने। यता कुन यता एक घर बढ्यो, यता कुन एक घर बढ्यो रातो, अनि यो कालो चाहिँ यता ढल्यो हैन। हो यस्तै तरिकाले बुन्दै जानु होला। अब चाहिँ अब यही तरिकाले बुन्दै जानु होला सर्लक्क। यो जुन बुन्यो यता एक घर बढायो, यता बढायो, यो कालो चाहिँ यता ढलायो। अब यही बुनेको जस्तै सेम यता पनि बुन्दै जानु होला है त। यसरी यो राउन्ड कम्प्लिट गरिसके। अब अघि यहाँ एक घर कालो माथि रातो गोपिन्थ्यो भने अब यो कालोको अन्तिमसम्म बुन्ने। अब जुन यो रातो छ नि, यही रातो सिधा रातो नै घोप्टिने, नढलाएर है। यता न अघि यो यता ढलेको थियो नि, अब चाहिँ यता नतानिदिने, यही रातो माथि घर खपाइदिने। यही अघि हामीले सुरुमा बुनेको थियो नि यो त्यस्तै हो कि एक घर तीन घर सुरुमा यो तीन घर तानियो, त्यसपछि एक घर यता तानियो, त्यसपछि फेरि स्टेटमा त्यही माथि तानेको थियो नि त्यस्तै जस्तो यहाँ पनि त्यही आयो। एक घर यो बुनियो, अर्को घरमा यता ढल्यो, भर्खरको घरमा सिधा भयो, त्यस्तै जस्तै अब बुन्दै जाउँ। यो कालो माथिसम्मै रातो तानिसके पछाडि बल्ल यता रातो कालोभन्दा यतापट्टिको साइडमा रातोमा कालो घोप्टिने। अब यो राउन्डमा कालो चाहिँ यो यता ढल्ने भयो, यो यता ढल्ने भयो, तर यहाँ रातो त्यही जुन अघि बुनेको घरमाथि नै सिधा गरेर बुन्नुपर्छ है त। अब यसरी नै बुन्दै जाने। कालो चाहिँ यसमा रातोमा एक घर बस्यो भने कालो यो घरमा तानिदिने। ए सिधा सिधा बनिदिने, यता पनि सिधा यता पनि सिधा भयो। रातो भन्दा उता बढाउनु भएन, त्यही रातो सिधा नै बुनिदिने। अब यसरी फेरि यही तरिकाले अब सत्तै यो साइड पनि बुनेर यतापट्टि सर्लक्क फेरि यहाँसम्म आउँदा अर्को स्टेप हुन्छ। यो चाहिँ भर्खरको चाहिँ यही तरिकाले जुन भर्खर बुन्यो त्यही तरिकाले यो रातो यता नलिने। अब यही हो, यो माथि रातोदेखि नै रातो खपाएर भर्खर यस्तै बुने जस्तै सर्लक्क बुन्दै जानुहोला है त। यो स्टेप पनि पुरा भइसक्यो है। अब अर्को स्टेप हुन्छ, त्यसको लागि अघि यो रातो माथि रातो नै सिधा टिपिएको थियो भने अब चाहिँ रातो नै नटिपेर यो रातो माथिको एक घरमा कालो हालिदिने, एक घर है, एक घर यता घटाउने, यता घटाउने। अब कालो रातो माथिको एक घरमा यो कालो तानियो अनि त्यसपछि रातो बुन्दै जाने। रातो यहीँ कालोसम्मै घरमाथिसम्म बुनिदिने अनि फेरि कालो आयो। अब चाहिँ यसमा फरक छ है, यो बिचमा चाहिँ यहाँ अघि सुरुमा तीन घर बुन्यो, त्यसपछि यता बढाइयो, त्यसपछि सिधा बुनियो अर्को घरमा। अहिले चाहिँ कालो रातो माथि कालो एक घर यता ढलाइयो है, बुझ्नुभयो कि नै? अनि अब यो बिचमा चाहिँ फेरि यो कालो तानिसके पछाडि अब सेतो एड गर्नुपर्छ, सेतो धागो। त्यसको लागि मैले सेतो धागो ल्याएँ। अनि तीन घर सेतो तानिदिनुपर्छ, एक भइहाल्यो, दुई अनि तीन। बिचमा सेतो तीन घर तानिदिने। अनि त्यसपछि यहाँ रह्यो कालोभन्दा यतापट्टि एक घर रातो रह्यो, त्योमा कालो तानिदिने। अनि अब फेरि रातो, यसरी बुन्दै जाने। यता पनि अब त्यही हो, जुन यता रातोभन्दा यता एक घर माथि कालो ल्याइएको थियो भने यहाँ पनि यो एक घर रातो बाँकी रह्यो। अब यहाँदेखि यता कालो टिप्दै जाने। फेरि यो स्टेपमा यो रातो माथि कालो एक घर यता आयो, यसमा पनि कालो फेरि यता एक घर आउँछ है। अनि फेरि कालोमै क्रमश बुन्दै जाने। सेम यही तरिकाले अब जुन यो बुनियो त्यही तरिकाले यस्तै गरी बुन्दै सर्लक्क फेरि यो पट्टि पनि बुन्दै बुन्दै गएर यो पट्टिबाट यहाँ आएर फेरि देखाउनेछु है त। यसरी दुईपट्टि नै एक राउन्ड पुगिसक्यो है सेतो एड गरेर। अब यसमा चाहिँ यता पनि लाने होइन, उता पनि लाने होइन, जुन अघि यहाँ एक घर यता गराएर टिपेको थियो त्यही घरमा अब जुन यो बुनेको छ सेम त्यहीमा त्यही माथि घर खपाइदिने मात्र हो। यही रातो माथिबाटै तानिदिने अब रातो चाहिँ है। यही अब कालो पनि कतै यताउति ढल्दैन, त्यही कालो माथि नै कालो स्ट्रेट घर हालिदिने, तानिदिने। अनि त्यसपछि फेरि सेतोको ठाउँमा सेतो नै। यहाँ अघि जुन रातो बुनेको थियो त्यसकै सिधा बुनियो, यो यताउता केही गरेर होइन, त्यही माथि बुनियो। बुनेपछि यहाँ कालोको ठाउँमा पनि कालोमै कोभियो घर चाहिँ। अनि अब फेरि सेतो माथि सेतो नै, मैले सेतो धागो अल्झिएर छिनालेको थिएँ, अनि फेरि एड गर्छु। अनि सेतो माथि नै को घरबाटै तानिदिने भरन। सुरुमा 3 घर तानेको थियो, त्यही 3 घरमै तानिदिने अहिले पनि। अनि यो कालोको घर सिधा फेरि कालो नै राखिदिनु पर्छ। यी कालो माथि कालो नै घर तानिदिने। अब फेरि क्रमश रातो, अब यता साइडमा पनि त्यही अघि पहिलो घरमा जति बुनेको थियो त्यही माथिसम्म मात्र यही रातोले नै बुनिदिने। अनि त्यस पछाडि कालो आयो। अब यस्तै गरी जुन यो बुन्यो त्यही तरिकाले सर्लक्क यहाँदेखि यताबाट सर्लक्क फेरि यो स्टेपमा सम्म बुन्दै जानु होला। मैले त्यो स्टेपमा आएपछि देखाउँछु है। यसरी सेतोको पनि दुई राउन्ड नै कम्प्लिट भइसक्यो है। अब आयो अर्को स्टेप। अर्को स्टेपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो कालो घर छ नि, यो घरमा रातो, एक घरमा कालो थपिदिनुपर्छ, यता तानिदिनुपर्छ है। त्यही भएर अघि यो दुई घरमा सिधा सिधा तान्यो, अहिले चाहिँ एक घर यता ढलाउने है, एक घर यता टिपिदिने, कालो माथि कालो जुन एक कालो जुन कालो एक घर छ त्यही घरमाथि रातो, अनि बुन्दै जाने। अब यहाँ रातो एक घर बाँकी रहँदासम्म यहाँदेखि बुन्दै आइयो। अब चाहिँ यसमा कालो यो रातो एक घर बाँकी बसेकोमा यो कालो भन्दा यतापट्टिको घरमा कालो तानिदिने है। अनि त्यस पछाडि चाहिँ रातोले बुन्दै जाने घरै पछि। यहीँ कालोसम्म नै रातो तानिदिने। अनि त्यसपछि यता कालोभन्दा यतापट्टिको रातो भागमा घरमा कालो तानिदिने योमा। अनि फेरि सरासरी रातोले नै बुन्दै जाने घर नबिराइकन।
यता पनि त्यही नै हो, जुन रातोभन्दा यतापट्टि यता एक घर कालो ल्याइएको थियो, के अरे जुन रातोभन्दा यतापट्टि कालो माथि एक घर रातो यता ल्याइ ढलाइएको थियो भने यता पनि यता कालो माथि एक घर रातो एक घर तानिनेछ। यी यता कालोतिर एक घर रातो ढलाइयो भने यहाँ यता ढल्यो है, यसरी। अब यो जसरी बुनियो त्यही तरिकाले फेरि यता पनि सर्लक्क बुन्दै यहाँसम्म आउने है त। अब फेरि अर्को स्टेप आयो साथीहरू है। यो चाहिँ पुरा भइसक्यो, अब अर्को आयो। यो कालोको घरसम्म सबै बुनिदिने है। अनि त्यसपछि जुन यो एक घर अघि यता तानेको थियो, अब यता नतानेर सिधा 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 बुनिदिने, त्यही रातोको घरमा सिधा। अनि रातो एक घर रह्यो, त्यसमा चाहिँ कालो एक घर तानिदिने है। अनि फेरि रातै सरासरी रातो बुन्ने। यो कालोसम्मै रातो तानिदिने। अनि त्यसपछि कालो चाहिँ यता कालोभन्दा यतापट्टिको रातोमा यता दलाइदिने। यो रातो यहीँ अन्तिमसम्म बुन्दै जाने। यी रातोको अन्तिम घरसम्मै बुनियो। त्यसपछि अब कालो कालो पनि अन्तिम घरसम्म बुन्ने। यता पनि अब फेरि त्यही रातो सिधै रातोको माथिल्लो घरमा यसरी बुन्दै जाने। अब यो जसरी बुनियो बराबर तरिकाले है, यहाँको कालो यता आयो, यहाँ सिधा बुनियो, यहाँको कालो यता गयो, यो सिधा बुनियो, त्यही तरिकाले अब फेरि सर्लक्क एक राउन्ड बुन्नु होला है त। अब यसरी यो राउन्ड पनि कम्प्लिट भयो साथीहरू है, एक राउन्ड। अब चाहिँ यो रातोमाथि कालो एक घर तानिदिने अनि त्यसपछि फेरि रातो, तीन घरसम्म रातो आउँछ यसमा, 1 2 3 आयो। अनि फेरि कालोलाई अघि तानेको जस्तो तानेको थियो, यता एक घर ढलाएको थियो जस्ताको त्यस्तै एक घर यता रातोमा आउँछ। अनि अब चाहिँ क्रमश फेरि रातोले मात्रै बुन्दै जाने। यो रातो चाहिँ यही कालोको घरमाथिसम्म, कालोलाई चाहिँ यता रातोमाथि घर तानिदिने, अनि फेरि रातो, रातो चाहिँ अब फेरि 3 घर आउँछ यसमा नि, 2 3। अब यो साइड छेउमा फेरि कालो, यो रातो माथि कालो आयो। यसपछि सरासरी परेसम्म कालै हुन्छ। अब यो जसरी बुनियो त्यस्तै गरी सर्लक्क एक राउन्ड बुन्दै जाने। यो राउन्ड पनि पुरा भयो साथीहरू। अब चाहिँ अर्को स्टेप आयो। अब चाहिँ यो जुन तीनवटा अघि टिपेको 3 घर रातो टिपेको थियो, यहीँ रातोको अन्तिम घरसम्मै कालोले नै बुनिदिने। जुन अघि रातो 3 घर टिपेको थियो त्यो 3 घरमा सबै कालोले टिपिदिने। अनि त्यस पछाडि यो जुन अघि कालो छ त्यहाँबाट फेरि रातो टिपिदिने। यो कालोबाट कालोको घरमा तानिदिने, त्यसपछि सरासरी रातोले बुन्दै जाने। यताको साइड पनि त्यही सेम यही तरिका, यही कालोसम्म रातोले तानिदिने यही। अनि त्यसपछि यता बाँकी रहेको 3 घर रातो छ नि, त्यसमा सरासरी कालोले बुनिँदै जाने। अब यताको पनि सेम जुन यो बुन्यो त्यही तरिकाले यो रातोको 3 घरसम्मै कालो बुन्दै जाने यसरी। अनि यो कालोदेखि रातोले बुन्दै यहाँसम्म जाने, त्यसपछि फेरि यही तरिकाले कालो यो 3 घर मेटाउँदै मेटाउँदै जानुपर्छ। यो जसरी बुनियो अब त्यही तरिकाले सर्लक्क फेरि योपट्टि पनि एक राउन्ड गरेर यहाँसम्म बुन्नु है त। सर्लक्क यो जुन तरिकाले बुन्यो नि त्यही तरिकाले बुन्दै जानु है त एक राउन्ड। अब यो राउन्ड पनि कम्प्लिट भइसक्यो साथीहरू है। अब चाहिँ अलिक फरक आउँछ, फेरि अर्को स्टेप आइसक्यो। अब यो जुन कालोको घर छ त्यही अन्तिम घरसम्म नै कालो बुनिदिने है। अनि त्यसपछि जुन यो रातो छ त्यही रातो सिधा रातो नै बुनिदिने, रातो सिधाबाट घर बन्दै बुन्ने। अब 1 2 3 4, अब यसले 5 हुन्छ हैन, 1 2 3 4 5, 5 घर रातो तानिसकेपछि अब एक घर कालो तानिदिने। अनि एक घर कालो तानिसकेपछि यता फेरि 5 घर बाँकी रहन्छ, त्यसमा सरासरी बुन्दै जाने। 1 2 3 4 5 अनि कालो। कालो माथि कालो बुन्दै जाने।
अब यस्तै गरी जुन यो सिधा बुनियो त्यो सिधा बुन्दै गर्दा 1 2 3 4 5 घर रातो बुन्ने, त्यसपछि एक घर कालो तानिदिने अनि फेरि यता 5 घर रातो नै भयो। यही तरिकाले जुन यो बुनियो त्यही तरिकाले सेम यही तरिकाले सर्लक्क फेरि एक राउन्ड बुन्नु है त। यो राउन्ड पनि कम्प्लिट हुन लाग्यो। अब अघि यो कालो सिधा मात्र टिपेको थियो भने अब यो रातो एक घर माथि कालो तानिदिने है, रातो माथि एक घर कालो अनि त्यसपछि फेरि रातो, रातो 3 घर आउँछ, 1 2 3 है। अनि त्यसपछि सरासरी कालो फेरि 3 घर, 1 2 3 है। कालो 3 घर, रातो 3 घर बस्छ। रातोको एक घर यता कालोले च्यापेपछि रातो 3 घर आउँछ। 3 घर बुनिसकेपछि फेरि कालो 3 घर अनि फेरि रातो 3 घर। अब रातो 3 घर, 1 2 3, यता बाँकी रह्यो रातो एक घर। त्यसमा सरासरी कालो बुन्दै जाने। अब यो जसरी बुनियो त्यसै गरी नै यो राउन्ड पनि त्यस्तै गरी बुन्नुहोला। यो रातोमा एक घर यता च्यापियो कालोले, यता पनि च्यापियो अनि रातो आयो 3 घर, फेरि कालो 3 घर अनि फेरि रातो 3 घर। अब यही तरिकाले सर्लक्क एक राउन्ड बुन्दै जानु। अब यो राउन्ड पनि सर्लक्क म दुईपट्टि नै एक राउन्ड बुनिसकेँ है। अब चाहिँ रातोको काम सकियो। अब कालोले मात्र सबैतिर बुन्दै जाने, दुईपट्टि नै यति रातो 3 घर, कालो 3 घर, रातो 3 घर गर्दै यस्तै दुईपट्टि नै यति पुगिसके पछाडि अब चाहिँ रातोको काम सकियो। त्यही भएर रातो चाहिँ मैले छुटाइदिएँ। अब सरासरी घरै पछि घरै नबिराएर कालोले मात्र बुन्दै जाने। रातो धागो चुडाइसकेपछि अलिकति अघि दुईवटा धागो हुन्थ्यो, त्यही भएर अलि खुल्ला बुने पनि टाइट बुने पनि ठिकै थियो। अहिले चाहिँ अब एउटा मात्र भयो नि त, त्यही भएर अलिकति खुल्ला तरिकाले बुनिदिने। यसरी नै दुईपट्टि नै यही तरिकाले कालोले मात्रै बुन्दै जानुहोस् है। यति भएपछि यो फुल पुरा भयो है त। अब सर्लक्क कालोले मात्र यतापट्टि स्वात्तै एक राउन्ड यस्तै गरी बुन्दै जानुहोस् है त। कालोले मात्र अब सर्लक्क केही गर्नु परेन, घरै नबिराएर सर्लक्क बुन्दै यहाँसम्म आउनुहोस्। यसरी कालोले मात्र सर्लक्क एक राउन्ड पुग्न लागिसक्यो साथीहरू है। यो फुलको अन्तिमसम्म आइपुग्न लागेँ म। कालोले मात्र सर्लक्क बुनेर घर नबिराइकन बुन्नुहोला। एक घर बिरियो भने झोला खुम्चिन्छ। जुन यो बुन्दै आएको भन्दा अघिल्लो बुनेको हुन्छ त्यसमा घर देखि हुन्छ, त्यही घरमा यसरी नै बुन्दै यहीँको यहाँ कुनसम्म ल्याउनुहोस् है। यसरी यो एक राउन्ड कालोले मात्र बुनिसकियो है। अब यति गरिसके पछाडि यो फुल भयो है त। ए दुईपट्टि नै कालोले बुनिसकेँ मैले। फुल बुनिसकेपछि एक राउन्ड सर्लक्क कालोले बुनिसकेँ।